यहीँ छ, यहीँ छ, यहीँ छ,
सक्छ भने तिमीले
यहीँ छ, सक्छु, सक्छु।
सक्छ के गर्छ तिमीले?
चुप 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 चुप।
र होइन, किन चुप लाग्ने म चाहिँ? मलाई
कति बोलेको? अहिले फेरि यस्तो हानिदिन्छ नि, फेरि थाहा हुन्छ।
बोल्न नहुने हो, बोल्न नहुने हो।
बढी बोल्यो हो, बढी बोल्यो हो।
यसरी बस्दाखेरि उसरी बस्दाखेरि उसरी बस्दाखेरि उसरी बस्दाखेरि अहिले मेरो जुठो तिम्रो मुखमा पर्ने बेर छैन है।
ओइ ओइ ओइ, ओटिपी गर्छस्? हँ, के हो?
कस्तो आइमे यार यो। अनि त्यही भएर तिमी आछौ,
टच नगर, टच नगर भनेको, टच नगर, टच नगर।
त्यही भएर आज ह्यान्डसम देखेर तिमी आएको हो क्या भन त।
त्यो भयो भने दिदी भन्छ होइन, टच नगर भने होइन, बारम्बार भनेपछि टच गर्ने।
तेरो चाहिँ घरमा छैन, तेरो चाहिँ घरमा दाजुभाइ छैन, अनि मलाई चाहिँ किन टच गरे त?
हो, चुप लाएर बस।
तर मुखालाई म पकाइदिन्छु म चाहिँ।
अब कसलाई भनेको?
कत्रो स्वर निकालेर मेरो सातो गयो अलिकतिले।
कसलाई? आयो,
मैले पहिले भने होइन, मेरो अगाडि त्यस्तो केटा मान्छे हो भने निकालेर नबोल। मलाई मेरो कस्तो सातो गयो यार।
अनि तँलाई के मतलब?
अब तिमीले बोलाउँछ मेरो सातो गयो, तिमीले बोलाउँछ, तिमीले बोलाउँछ।
म बोलाउँछु ल, ऐ ऐ बोलाउँछु, ऐ ऐ ऐ
ए झन् भएको सातो पनि जाने भयो त यसले त।
ऐ ओइ, हान्छस्? हँ, अझै हान्छस्? खोइ चप्पल हान्छस्?
किन हान्यो मलाई चाहिँ?
टच गर्छस्?
मलाई किन हान्यो त?
टच गर्छस्? हँ हँ, झगडा पनि तेरो लास बनाइन्छ अहिले।
त मसँग झगडा गर्न आउनु आएको बनाइदिए नि त, बनाइदिए बनाइदिए।
छ्या, बाँदर।
सक्छ बाँदर होइन, यहाँ बस न,
टच नगर के? टच नगर।
बस। होइन,
मुखले बोल्न सक्दिनस्? हँ हँ, मुखले बोल्न सक्दिनस्?
मैले मुखले भन्दाखेरि तिमी मान्दैनौ। मुखले भनेको मुखले भन्दाखेरि तिमी मान्दैनौ।
हँ, मुखले बोल्न सक्दिनस्?
तिमी धेरै नरिसाउनु यार, धेरै प्रेसरमा नआऊ।
हँ,
तर तिमीलाई जस्तो प्रेसर त मलाई पनि आउँछ, थाहा छ?
मुखले बोल्न सक्दिनस्? हँ,
त्यस्तो प्रेसर तिमीलाई जस्तो प्रेसर मलाई पनि आउँछ। तिमी आफ्नो ठाउँमा बस।
तेरो पेसा होइन, त्यो म तेरो बेबारले देखा अरू भने फरक व्यक्ति हो।
तिमी
अरू जोसुकै होस्, मलाई मतलब भएन।
तिम्रो आँसु पुछिदिन्छ क्या, कस्तो माया लाग्छ।
तेरो म गाउँमा छु।
तिम्रो मेरो जोडी खुब सुहाउँछ भन्छ त मान्छेहरूले त।
बमेट आयो।
हामी दुईजना बिहे गऱ्यो भने त आमामा, हामी दुईजना बिहे गरेर चाहिँ केही न केही चाहिँ गरेरै छाड्नुपर्छ कि। यत्रो जना दर्शकहरू
भनेपछि समग्रमा हामीले बुझौँ इन्द्र सरले आज झर्नालाई बिहे गर्ने हो, भगाएर लैजाने प्लानमा हुनुहुन्छ कि?
भगाएर लान्छ भन्ने आश गरेर आएको।
अहिले मेरो मान्छेले देख्यो भने अनि सुन्यो भने तँलाई नि के हुन्छ?
तेरो मान्छे कसो यहाँ लिएर आऊ, यहाँ लिएर आऊ, तुरन्त लिएर आऊ, लिएर आऊ, सक्छस्?
ओए,
लिएर आउनु सक्छ मेरो अगाडि?
त्यहाँ रोडमा अघि देखिनस्?
तेरो मान्छे को को छ लिएर आऊ, ल लिएर आऊ अहिले तुरन्त फोन गर, फोन गर तेरो मान्छे यहाँ लिएर आऊ।
चिसो त्यो चिसो पोख्छ चिसो।
तेरो मान्छेलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो मलाई थाहा छ के।
ए जा,
कहाँ जाने म? म तिमीलाई छोडेर कहाँ जाने?
आयो आयो, हात दुख्यो यार।
तिमीलाई छ नि मैले यति धेरै सम्झाउँदाखेरि पनि तिमीलाई नहुने हो नि त। न बरु मेरो जुठो
म यहाँनिर सफा गर्नुपर्छ भनेर मात्र न त तेरो चिसो मैले कहाँ पुऱ्याइदिन्थेँ?
कमसेकम अलिकति माया पलाउँछ कि।
तेरो टाउको माया
कहाँ मेरो टाउको त मेरो टाउकोमै छ त।
बढेको कुराहरू नगरे।
भनेपछि यो वान साइडेड लभ रहेछ क्या हो, यो बालेनको जस्तै।
होइन, यसले बाहिर बाहिर यस्तै व्यवहार देखाउँछ होइन, यसले बाहिर बाहिर
यो नाताले होइन, माया कसम होइन, म आज यसलाई कुटेर जानेछु। र बाँकी कुरा के हो भने यसले मलाई अस्ति यस्तो यो गरेको छ होइन, कसो होला उस्तै मान्छे भए यसलाई साइबर केस गरेर यसले के गर्न सक्थ्यो होइन, तर पनि म त्यस्तो मान्छे होइन।
यसले यता सुन्नु न, यसले बाहिर बाहिर चाहिँ यस्तै व्यवहार देखाएर हिँड्छ, तर भित्रभित्र के कस्तो छ होइन त्यो आफ्नो मन भित्रभित्र छ, हो कि होइन?
अँ हो, तर त त्यो बेला भेटेको छ नि माया कसम होइन।
ल भन त। तिमीलाई मैले माया कति गर्छ भन्ने कुरो तिमीलाई के थाहा?
टच नगर, टच नगर, अहिले फेरि हानिन्छ नि।
तिमीलाई टच नगरे कसले गर्छ त नि? यस्तो केटा मान्छेलाई, केटी मान्छे भएर केटा मान्छेले लात उचाल्न तिमीलाई लाज लाग्दैन?
तेरो टाउको लाज, अहिले लाज कहाँ छ भनेर तँलाई देखाइदिन्छु।
तिमी एउटा आइमी मान्छे हो यार, आइमी मान्छे भएर केटा मान्छेको शिरमा के अरे लात पुर्याउनु तिमीलाई अलिकति घिन लाग्दैन?
यस्तो रिस उठ्ने।
के हो तिम्रो पारा? ठिक लागेन त मलाई त।
छि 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 छि, जस्तो मान्छे त्यस्तै व्यवहार।
के को छिची
एकचोटि ऐना हेर्छ आफूले आफूलाई।
पुरै? तिमीले आज कतिचोटि चुरोट खायो? चुरोट गन्ध आइरहेछ त मलाई फेरि।
खाए त मैले खाएँ, तेरो चुरो खानु ओगत छ?
थ्याट, यस्तो चुरोट खाएर मेरो अगाडि आउने हो?
अनि तैँले खानु पनि पाउनु पऱ्यो नि त।
केलाई खानु त्यस्तो चुरोट?
त भिखारी हो, भिखारी।
हामी तिमी चाहिँ भिखारी होला।
को को केटीहरू कहाँ कहाँ छ, त्यसलाई अँगालो मार्दै झगडा गरेको छ, लाप्पा खेलेछ, तेरो काम त्यही हो।
को के हो तिमीलाई? यदि तिमीलाई डाहा लाग्दो रहेछ त म अरू केटीहरूसँग अँगालो मारेर हिँड्दाखेरि, अरू केटीहरू ल्याएर यसरी बस्दाखेरि उसरी बस्दाखेरि तिमीलाई डाहा लाग्छ भने त्यो ठाउँमा तिमी आएको भए त हुन्थ्यो नि त।
ओइ
अनि तिमी आफू पनि नआउने, अरूलाई अँगालो हाल्दा, अरूलाई च्याप्प समाउँदा, अरूलाई काखमा राख्दा तिमीलाई त्यति साह्रो डाहा लाग्छ भने।
ए, त्यही भएर यसको पहिलाको बुढीले छोडेको रहेछ,
ए बल्ल थाहा भयो तिमीलाई?
थाहा भयो। त्यही भएर यसको व्यवहारै यस्तो रहेछ।
ए मेरो पहिलाको बुढीले छोडेको या नछोडेको त्यो आफ्नो ठाउँमा छ होइन।
अनि
तिमीले मलाई कस्तो अहिले भर्खरै तिमीले मलाई कस्तो व्यवहार देखाएर थियो त्यो मलाई थाहा छ।
यो पागल हो, यो बौला, यो बौलासँग बोलेर बोल्नु सकिँदैन।
ए बौलाको हो तिमी?
यो पागल हो, यो बौला हो।
ए पागल नै हो? पागल भए भए त किन आउँछ त? हामी दुईजनाको भेट आज कसरी हुन्छ त?
छि छि छि, हावा कुरा
यत्तिकै के को छिछि त नि?
बढी नबोल।
नचाहिने कुरो नगर होइन।
चुप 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 चुप।
किन चुप लाग्ने म चाहिँ? मलाई
कति बोलेको? अहिले फेरि यस्तो हानिदिन्छ नि, फेरि थाहा हुन्छ।
बोल्न नहुने हो, बोल्न नहुने हो।
बढी बोल्यो हो, बढी बोल्यो हो,
तिमीले मात्र बोल्नु बोल,
बढी बोल्यो। Keep silent, silent.
तिमीले मात्र बोल्नुपर्छ यहाँ, तिमीले मात्र बोल्नुपर्छ।
बाँदर बाँदर बाँदरे।
तिम्रो मात्र मुख छ, मेरो मुख छैन। त चाहिँ बाँदर नि।
नपढेको मान्छे अनपढ हुन्छ भन्थ्यो, हो रहेछ।
हो रहेछ, तिमी त खुब पढेछ नि आमै, ब्याचलर टियर के अरे ऊ थर्ड इयर पढेछ तिमी त।
अह र त म जति देखा न।
यहाँ मान्छे के अरे पढाइ हेर्दाखेरि एक दुई क्लास पढाइ होला, यहाँ मिडियामा आएर चाहिँ ओहो खुब फुर्ती लाउँछ, ओहो के अरे वकिलनी साहेब जस्तो आमामा कोट प्यान्ट लगाएर आमा मैले मन परोस् भनेर होला, मैले मन परोस् भनेर होला, यत्रो नि मन पराउँदैन।
अँ म यत ल के औ मेरो औकात छ, मेरो औकात छ, मैले लाएँ के गर्छस्? अच्छा ए बाँदर,
के को बाँदर नि
अघि चाहिँ साँच्चै मन पराउँछ लिएर जाने
भनेको त हो, लिएर जान्छ भनेको, तर उसले यहाँ आएर यस्तो व्यवहार देखाएर छ, अनि कसरी लाने मैले, किन लाने मैले के को ब्ल्याकमेल गर्नु त तिमीलाई?
म हान्थेँ यसलाई, साँच्चै हान्थ्यौँ। तैँले मलाई ब्ल्याकमेल गर्नु खोज्यो होला होइन, फेरि हानिदिन्छु फेरि।
म अहिलेसम्म त्यस्तो मैले कसैलाई पनि ब्ल्याकमेल पनि गरेको छैन, तर गर्न पनि नपरोस्।
तँ त मैले एक तँ जस्तोलाई त नि मैले एक एक छिनमा मैले के गर्नुपर्छ मलाई मात्रै राम्रोसँग थाहा।
सक्छस् मलाई, सक्छस् मसम्म सक्छस् अहिलेसम्म, सक्छ मलाई?
छुक्का फेरि दिउँ दिउँ। रिस उठ्ने, कस्तो रिस उठ्ने।
सक्छ मलाई? कस्तो रिस उठ्ने मलाई सक्छ?
मेरो जुठो अनुहारै भरि हो।
तिम्रो जुठो मेरो अनुहारमा पऱ्यो, अब माया पलायो, अब त्यही त हो नि, अब के हुनु त, अब मेरो मुखमै परेको छ अहिले।
त माया नपाएको भिखारी त हो नि, त माया नपाएको भिखारी हो कि जा।
मेरो यता यता आउन, अहिले मेरो जुठो तिम्रो मुखमा पर्ने बेर छैन है।
कुटी गर्छस्?
कस्तो आइमे यार यो त, आइमे कि गाइमे हो यो?
के हो के हो? त्यो घरमा दिदी बहिनी छैन?
संसारमा नभएकै आइमे कहाँबाट आएको यस्तो आइमे?
बढी कुरा नगर है फेरि।
अलिकति राम्रोसँग बोल्न मसँग बसेर।
तेरो बोल्ने तरिका त्यही हो?
म को मान्छे हो, कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ?
बोल्ने तरिका तेरो त्यही हो?
म कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ?
तँ जस्तो बेइज्जती म होइन नि, बुझिस्?
खुब तिमी चाहिँ ऊ इज्जत गर्न सिकिरहे।
जसले इज्जत म इज्जतमा छु इज्जतमा छुइनँ, जसले जे भनोस् मेरो लाइफमा मेरो फ्युचरको कुरा हो कि।
मैले चाहिँ यता यता आउन, मैले चाहिँ के चाहिँ बेइज्जत गरेर हिँडेँ कि?
के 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 हो हान्दिउँ?
मैले के बेइज्जत गरेर हिँडेँ? मैले बेइज्जत गरेर हिँडेको चाहिँ के तिमीले देखाएको छ? मेरो बेइज्जत तिमीले देखाउन सक्नु पऱ्यो, यहाँ प्रुफ चाहियो, प्रमाण चाहियो के?
तैँले मलाई के गर्नु खोज्या फेरि?
मैले तिमीलाई केही गर्न खोजेको छैन, तिमीलाई चाहिँ मैले
तैँले कसैले यहाँ भिडियो गरिरहेछ भने फेरि यो हुने छैन है। ब्ल्याकमेल गर्दै गर्नु बोलायो तैँले मलाई?
जब भिडियो बनाउँदैमा केही फरक पर्दैन। भिडियो भनेको त एउटा नर्मल हो, भिडियो जसले पनि बनाउँछन् होइन, तिमीले पनि बनाउँछ।
छि बाँदर, टच नगर भन्थ्यौ?
यता सुन न, तिमीले टिकटक बनाउँदैन?
टच नगर भने
कहाँ मेरो नहाल्न यार, तिम्रो सिङ छ र मलाई हान्नलाई कस्तो खालको मान्छे कहीँ नभएको आइमे रहेछ यार।
हिँड्नु फेरि हानिन्छ नि फेरि। फेरि
अहिलेसम्म त यस्तो मान्छेको ज्यानै थल पर्न लागेछ यार।
थर्काउनु होइन, तिर मैले त्यहीँ लास बनाइदिन्छु।
बनाइदिए सक्छ भने ल बनाइदिए।
सक्छु बनाउनु त भन् त, मा कसम।
यदि मेरो एउटा माया यति, मेरो यति माया छैन भने मलाई अहिले लास बनाइदे ल, लास बनाइदे।
फेरि हा हा हा, चोर बाँदर।
झन् मैले सोचेको हामी दुईजना, अब हामी दुईजना म ऊ पनि
यसलाई जिन्दा आन्दोलनमा गएर चाहिँ यसलाई किन यो गरे? बरु मेरो साथी मरेछ बिचरा, अस्ति भर्खर युरोपको भिसा लागेर कति 2-3 दिन थियो विदेश जानुलाई है साँच्चै होला।
यता सुन न, यता सुन न,
अहिले त्यो विमल भट्ट भन्ने कि अहिले सबै पत्रिकामा यो भइसकेको छ।
यता सुन न, यता
पोखिन्छ, राख राख राख, यो मैले लिएको के यता सुन के के हेप्यो तैँले मैले?
यता यता सुन न। तिमीले ल्याएको भनेर मैले, तिमीले ल्याएको चिज मैले खान नपाउने हो र? खाँदा नै खाँदैन म। त्यसो भए मेरो जुठो तिमी नै लैजाऊ, म खाँदा पनि खाँदैन।
हेप्यो हेप्यो मेरो ग्याङ बोलाम मा कसम फेरि मेरो ग्याङ किन बोलाउनु?
ल बोला बोला बोला, फोन हान, फोन हान,
मैले ठिक पार्ला जस्तो छ तँलाई।
फोन हान। ल सक्छ सक्छ, ठिक ठिक भएर त, ठिक भएर त। के सम्झेको मलाई?
थुका तेरो मुख।
कमजोर सम्झेको?
ओइ टच गर्छस्? तेरो घरमा दिदी पनि छैन?
केटी मान्छेलाई हात नहालौँ भन्दाखेरि पनि हात हाल्नु बाध्य हुन्छ यार।
सिधै जानु मन छ मामा घरमा,
जान्छु,
अनि गएर फेरि त्यहाँ डरेर मर्लास्।
मर्छ।
बस अलिअलि जोगिनु।
खास के हो क्या? हाम्रो अगाडि त मान्छे झगडा गर्नु आयो के गर्नु आयो?
अनि के कुरा गरे त नि?
के हुनु नि त अनि त्यो के अरे ऊ मैले चाहिँ ऊ पनि सिङ्गल म पनि सिङ्गल होइन, मिलेर
त्यसो भन्न पाइन्छ? को कस्तो मान्छे होला, को कसको छोरी होला, कसको बा बुहारी हो कि बा कसको मान्छे होला, हुन्छ नि यार।
तिमी कसको मान्छे कसको छोरी त्यो, अरे बाबा तिमी कसको छोरी कसको मान्छे त्यो मलाई सबै अल टोटल के अरे A to Z थाहा छ कि।
हा हा हा, क पनि तँलाई थाहा छैन।
तिमीले भनिरहनु पर्दैन मेरो अगाडि, तिमीले बताइरहनु पर्दैन कि। जतिखेर पनि रिसाउँछ यार यो त मसँग भेट्यो भने त जतिखेर पनि कुकुर र बिरालो जस्तो जुट्छ।
म झगडा गर्न चाहन्न।
खास तपाईँहरूको सम्बन्ध चाहिँ के हो त? यसरी
बाँदर कुकुर, यो त कुकुर हो यो।
सम्बन्ध त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, कहाँ भयो यहाँ आएर चाहिँ बाहिर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर अनि यहाँ आएर चाहिँ कुकुर कुकुर बाँदर।
छि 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 छि, बाँदरको अनुहार जस्तो छ यो त। बाँदरको मैले मागेको जस्तो होइन, अस्ति नै मैले यसलाई भेटेको होइन नि, त्यही बेला मैले चिनाइदिन्थेँ।
ल त्यसो भए अलिकति खाइदेऊ नि त,
किनभने त पोखिन्छ भनेर मात्र यार। ओइ राख, यो मैले लिएको घिच्लास् फेरि,
जुठो अलिकति खाऊ न। ए तिमीले घिच्यो भन्ने?
घिचिस् भने त तँलाई त फेरि अहिले म आए त्यो अस्ति होइन, त्यो युट्युबतिर अनावश्यक कुराहरू त्यो पोस्ट गर्दा त नि बुझिस्, बढी कुरा नगर।
ल म घिचेन। त चुप लागा। अब हाम्रो यहाँ अब काम हुँदैछ। तिमी त कति राम्रै भएछ त, आमै धेरै समयपछि भेट भएको नि त हाम्रो।
तेरो जस्तो बाँदरको अनुहार हुन्छ जस्तो लाग्छ त?
ए तिमीले के खान्छौ हौ त्यस्तो मोटाउने चिज?
जे खायो भने तँलाई के मतलब र?
आमा मतलब हुँदैन नि त, आफूले माया गरेको मान्छेले के खान्छ कस्तो खान्छ त्यो थुक किन थुक्ने मेरो मुखमा?
मुख थियो के हो?
मेरो मुखमा थुक्नु पर्नेसम्म देखाएको छ?
छि छि छि, बाँदर बाँदर पुरा त्यो भन्दा त बाँदर राम्रो होला कि मा कसम।
राम्रो होला नि तिम्रो। ए हो, आफूले आफूले राम्रो त कसले नसोध्नु होइन।
छि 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 छि, दाँतै भरि छि, घिन लाग्यो।
तिमी आफू खुब राम्रो भन्ठाने होला मेरो लागि, तिमी त के पनि होइन अझ।
छि।
तर पनि मैले माया चाहिँ गरिरहेको छु।
त कस्तो ह्यान्डसम छ, ओहो विश्वको होइन के भनौँ अब।
ह्यान्डसम भएर यतापट्टिबाट पनि केटी स्याउस्याउ आउँछ, उतापट्टिबाट पनि केटी स्याउस्याउ आउँछ।
स्याउ र त भएको बुढीले छोड्दै छोड्दै हिँड्छ त।
त्यही भएर
अनि मेरो बुढीले छोड छोड मेरो कुरा यसो।
यता सुन न, यता सुन न अनि त्यही भएर तिमी आएको छौ।
टच नगर, टच नगर भनेको, टच नगर, टच नगर।
त्यही भएर आज ह्यान्डसम देखेर तिमी आएको हो बिहे गर्न त।
त्यो घरमा दिदी पनि छैन।
तेरो चाहिँ घरमा छैन?
टच नगर भने होइन, बारम्बार भनेपछि टच गर्ने।
तेरो चाहिँ घरमा दाजुभाइ छैन? अनि मलाई चाहिँ किन टच गरे त? मलाई किन टच गरे? तेरो घरमा दाजुभाइ छैन?
अहिले फेरि तेरो मलाई यहीँ लास बनाउँछु।
तैँले यही व्यवहार देखाउने हो? यत्रोजना मिडियाको अगाडि तिमीले यही व्यवहार देखाउने हो?
तेरो बिहे होइन।
तैँले मिडियामा आएर यस्तो व्यवहार देखाउने हो भने तँलाई कसले राम्रो सोच्छ मान्छेले भन् त?
यो कुकुर कति बोलेको है, म हिँडेँ, यो कुकुर कति बोलेको। चुप लाग न, चुप लाग। त मान्छेको बच्चा हो कि होइन?
अनि त मात्र प्यार प्यार बोल्दैनौ, म चाहिँ चुप, म लाटो हो त?
अनि कति बोलेको?
म लाटो भएर बस्नु? त मात्रै बोल्नु पाउने अधिकार छ?
तेरो जस्तो मेरो दिमाग छैन कि।
केटी मात्रै बोल्नुपर्छ भन्ने अधिकार छ?
त्यो बाँदरको बाँदरको कहाँ अधिकार हुन्छ त? बाँदरले त खेदेको खेदै हो, भएन भने कुटेर मारिदिने हो त।
धेरै नगर त धेरै कुरा नजान है।
त्यही त नि।
तँलाई चाहिँ मैले मन पराएको चाहिँ धेरै भइसक्यो।
तैँले वान साइड मन पराएर हुन्छ
वान साइड होइन, तिमीले यहाँ आएर चाहिँ यहाँ आएर के भन्न खोजेको?
फेरि साँच्चै मलाई आज एकजनाको आदेश मात्रै दिनु मा कसम।
ल तिम्रो मान्छे को को छ ल बोलायो ल।
किन मै ठिक लाग्छु तँलाई? मै ठिक लाग्छु मा कसम।
सक्छ भने, सक्छ भने त, अनि सक्छ भने त,
सक्छु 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 सक्छु। यहीँ जा, यहीँ जा, यहीँ जा,
सक्छ भने तिमीले
यहीँ जा। सक्छु सक्छु।
सक्छ के गर्छ तिमीले?
गर्छस्?
के गर्छ?
खाइस् आज, खाइस् खाइस् आज, खाइस्।
तिमीले त्यही भुत्ल्याउने कपाल त, तिमीले त्यो भुत्ल्याउने कपाल त अरू त भुत्ल्याउन सक्नु छैन नि तिमीले।
दिम दिम।
ल देऊ त, के दिने तिमीले? दिने दिने के दिने?
यो केटी मान्छेलाई टच नगर, टच नगर, टच बा कसको बुहारी होला, कसको छोरी होला, कसको हुन्छ नि यार।
ए भनेपछि तिमी अरूको बुहारी भइसक्यौ?
तँलाई के मतलब भयो? हो म भइसकेँ, तँलाई किन भन्नु पऱ्यो?
कसको बुहारी ल भन् त?
नाना नाना थाहा कतिदेखि यहाँसम्म फेरि यस्तो हानिदिन्छ नि, फेरि आउँछ तेरो टाउको जस्तै।
यस्तो भने कस्तो? तेरो टाउको जस्तो? यस्तो रे यस्तो। केटी मान्छे भएर केटा मान्छेले यस्तो उस्तो कस्तो एङ्गल एङ्गल बनाएर देखाउँछ यार।
चुप,
खास तपाईँहरू इन्टरभ्यू दिन आउनुभयो कि यसरी हाम्रो अगाडि झगडा गर्न आउनुभयो?
झगडा होइन रे, होइन एकजना आदेश मात्रै दिनु, यसको लास बनाइदिन्छु म।
ओए केटा मान्छे जस्तो आवाज ननिकाल मेरो अगाडि, बुझ्यौ?
हो चुलाएर बस।
तर मुखालाई म पकाइदिन्छु।
अब कसलाई भनेको?
म चाहिँ कत्रो स्वर निकाले मेरो सातो गयो अलिकतिले।
कसलाई? आयो
मैले पहिले भने होइन, मेरो अगाडि त्यस्तो केटा मान्छे आवाज निकालेर नबोल। मलाई मेरो कस्तो सातो गयो यार।
अनि तँलाई के मतलब?
अब तिमीले बोलाउँछ? मेरो सातो गयो, तिमीले बोलाउँछ?
म बोलाउँछु ल, ऐजा ऐजा बोलाउँछु, ऐजा ऐजा ऐजा
तिमीले बोलाउँछ? ए झन् भएको सातो पनि जाने भयो त यसले त।
ऐजा। ओइ हान्छस्? अझै हान्छस्? खोइ चप्पल हान्छस्?
किन हान्यो मलाई चाहिँ?
टच गर्छस्?
मलाई किन हान्यो त?
टच गर्छस्?
त मसँग झगडा गर्न आउनु आएको
झगडा नि तेरो लास बनाइदिन्छ अहिले।
बनाइदिए नि त, बनाइदिए बनाइदिए।
छ्या बाँदर।
सक्छ बाँदर होइन, यहाँ बस न,
टच नगर के? टच नगर।
बस। होइन,
मुखले बोल्न सक्दिनस्?
मैले मुखले भन्दाखेरि तिमी मान्दैनौ।
मुखले बोल्न सक्दिनस्?
मुखले भनेको, मुखले भन्दाखेरि तिमी मान्दैनौ।
मुखले बोल्न सक्दिनस्?
तिमी धेरै नरिसाउनु यार, धेरै प्रेसरमा नआऊ। तर तिमीले जस्तो प्रेसर त मलाई पनि आउँछ, थाहा छ?
मुखले बोल्न सक्दिनस्?
त्यस्तो प्रेसर तिमीले जस्तो प्रेसर मलाई पनि आउँछ। तिमी आफ्नो ठाउँमा बस, तिमी आफ्नो ठाउँमा बस, आफ्नो उस गर होइन,
तेरो पेसा होइन, त्यो म तेरो बेबारले देखाएको पेसा। के उस गर्नु?
धेरै नरिसाउन।
अरू जस्तो खोज्यो होला तैँले मलाई होइन, म अरू भन्दा फरक व्यक्ति हो। अरू जोसुकै होस् मलाई मतलब भएन।
तिम्रो आँसु पुछिदिन्छ क्या?
तेरो म आँसु,
कस्तो माया लाग्यो, कस्तो माया लाग्यो कि तिम्रो आँसु पुछ्ने यार।
तेरो आँसु।
बिचरा कठैबुढीलाई मलाई कस्तो माया लाग्यो।
म गएँ है,
कहाँ जानु यार, म छोडी जाने? अनि म के गरेर जाने? रात बस्यो यहाँ आउनु।
छ्या म गएँ।